भगवान श्रीकृष्णले किन गरे 16,000 गोपिनीसँग विवाह? आज श्रीकृष्ण जन्माष्टमी पर्व। आखिर भगवान श्रीकृष्णका 16,000 गोपिनी हुनुको पछाडि रहस्य के छ? कसरी भए श्रीकृष्णका 16,000 गोपिनी पत्नी? के साँच्चीकै भगवान श्रीकृष्णले का यत्तिका धेरै पत्नी थिए त? दर्शकवृन्द, आउनुहोस् यसबारेमा चर्चा गरौँ। भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिको दिन रोहिणी नक्षत्रको रात 12 बजे वासुदेव र देवकीको आठौं सन्तानको रूपमा श्रीकृष्णको जन्म भएको थियो। पौराणिक कथाका अनुसार भगवान् श्रीकृष्णका 16,108 पत्नी थिए। धेरै केटीहरू भगवान् श्रीकृष्णसँग विवाह गर्न चाहन्थे। भगवान् श्रीकृष्णले विवर्तका राजा भीष्मकी छोरी रुक्मिणीसँग विवाह गरेका थिए। रुक्मिणीले भगवान् श्रीकृष्णलाई प्रेम गर्थिन् र उनीसँग विवाह गर्न चाहन्थिन्, तर विवर्तका राजा भीष्मकले यो चाहेनन् र रुक्मिणीका भाइले शिशुपालसँग विवाह गरून् भन्ने चाहन्थे। त्यसैले भगवान् श्रीकृष्णले रुक्मिणीलाई अपहरण गरे। श्रीकृष्णले रुक्मिणीलाई अपहरण गरी विवाह गरेका थिए। तर कमैलाई थाहा छ कि रुक्मिणी बाहेक भगवान् श्रीकृष्णका अरू पनि 16,107 पत्नी थिए। पुराणका अनुसार एकपटक भूमासुर नामक राक्षसले अमर बन्नका लागि 16,000 कन्यालाई बलि दिने निर्णय गर्यो। तर भगवान कृष्णले भूमासुरलाई यो पाप गर्न दिएनन् र भगवान कृष्णले सबै केटीहरूलाई कैदबाट मुक्त गरी घर पठाए। जब सबै केटीहरू दानवको कारागारबाट मुक्त भएर घर फर्के, समाज र परिवारका सदस्यहरूले उनीहरूलाई चरित्रहीन भन्दै स्वीकार गर्न अस्वीकार गरे। त्यसपछि भगवान श्रीकृष्णले 16,000का रूपमा प्रकट भएर सबै केटीहरूसँग विवाह गरे। तर श्रीकृष्ण स्वयंले उनीहरूलाई पत्नीको रूपमा भने कदापि स्वीकार गरेनन्। हिन्दू धर्मशास्त्र अनुसार भगवान कृष्णका पत्नीहरूलाई रानी भनिन्छ। यी 8जना महिलालाई अष्टभार्या पनि भनिन्थ्यो। पौराणिक कथा अनुसार श्रीकृष्णका रुक्मिणी, जाम्बवन्ती, सत्यभामा, कालिन्दी, मित्रविन्द, सत्यभद्रा र लक्ष्मण गरी 8जना मात्रै पत्नी थिए। दर्शकवृन्द, आजको यो धर्म संस्कृति सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै धर्म संस्कृति जीवन दर्शनसँग सम्बन्धित थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद।